चाहिँ म दिदीकोमा काम लगाइदिन्छु, तिम्रो नागरिकता ल्याऊ, 1500हरू फर्म भर्नुपर्छ भनेर चाहिँ यसरी स्क्याम गरेछन् है। तपाईँलाई म यो म्यासेज पनि देखाउन चाहन्छु। म स्क्याम गरिदिएर यत्रो कमाउनेतिर लागेर अर्कालाई मलाई डुबाउनेतिर, मेरो नाम बदनाम गर्नेतिर लागेको। यसरी मेरो नाम पनि बदनाम हुन्छ नि त भोलिको दिनमा।
लिएर है उनीहरूले अब के अरे नागरिकता चाहिन्छ, फोटो चाहिन्छ, यहाँ चाहिन्छ, त्यहाँ चाहिन्छ, 1500 रुपियाँ तिर्न पर्छ भनेर मलाई त भन्यो। म जति कति मान्छेलाई भने होला, कति मान्छे सोझो छन् होला के। मैले त्यो दिमागमा आएर अनि मैले चाहिँ स्क्यामरै हो भनेर मैले बुझिसकेँ। यिनीहरू त फेकै हो भन्ने मैले लागेर नै हजुरलाई मैले
त्यो भनेर चाहिँ माग्दो रहेछ। एउटा मेसेज यो पज गरेर हेर्नु होला है, पज गरेर पढ्नु होला न है। उसले चाहिँ के भन्दो रहेछ भने नागरिकता ल्याऊ, ए बाबु बिस्तारै बोल न सानो एकछिन, अनि नागरिकता ल्याऊ अनि 1500 पैसा ल्याऊ अनि म चाहिँ काम लगाइदिन्छु भन्दो रहेछ क्या। नागरिकता र 1500 पैसा फर्म भर्नुपर्छ भन्ने हिसाबले पैसा माग्दो रहेछ उसले। खेदो खनिराख नि, यसको घरमा कोही टिक्दैन, केही मैले राखेकै कहाँ छु त काम गर्ने मान्छे आजसम्म? काम गर्ने भनेर मेरो घरमा आजसम्म राखेको देखेको छौ? त्यही एउटा लुगा धुने राखेको थिएँ पहिला, त्यो पनि कति गरी 2 वर्षसम्म गरी क्या हो। अनि मेरै श्रीमानलाई लुकाई, झगडा पर्दा लगेर त्यसको कोठामा लुकाई, अनि त्यसपछि मैले त्यसलाई नआइज भनेको हो। जहिले ल्याउने तरकारी पसल हो, त्यही भएर मैले भनेको थिएँ। खानालाई छोरी बोकेर लिएर आएको छु। छोरी र म सँगै आयौँ। छोरीलाई चाहिँ आची लागेर होला। मैले भने त आफ्नै बाउ आमा सन्तान त सधैँ सधैँ सँगै भइँदैन भने झन् काम गर्ने मान्छे चाहिँ समातेर सधैँ सधैँ सँगै राख्न सकिन्छ त? हो, चलाउन आउने भए त मै पनि चलाउँथेँ। अब मैले चलाउने सिक्ने, कहिले सिकेर कहिले चलाउने, राखे राखे भयो भनेर हो। सो कन्ट्याक्ट गर्नु होला है गाइज। मलाई दुःख दिनेहरू सबैलाई धन्यवाद, मलाई नराम्रो भन्नेहरू सबैलाई मनदेखि नै धन्यवाद। एकदमै धेरै नराम्रो भन्नु होला। नमस्ते and welcome back to my channel, YouTube channel साथीहरू है। अनि आज चाहिँ मैले के भन्न चाहेँ भने होइन, हिजोको कमेन्टमा चाहिँ यसको घरमा त कोही जाँदैन, केही जाँदैन, टिक्दैन मान्छे। मैले आजसम्म काम गर्ने मान्छे राखेकै कहाँ छु र टिक्नलाई? को को चाहिँ राखेर तिमीहरूले टिकेको नटिकेको देख्नलाई, जसले चाहिँ तिमीहरूले मलाई उ गर्छ नि, खेदो खनिराख नि, यसको घरमा कोही टिक्दैन, केही मैले राखेकै कहाँ छु त काम गर्ने मान्छे आजसम्म? काम गर्ने भनेर मेरो घरमा आजसम्म राखेको देखेको छौ? त्यही एउटा लुगा धुने राखेको थिएँ पहिला, त्यो पनि कति गरी 2 वर्षसम्म गरी क्या हो। अनि मेरै श्रीमानलाई लुकाई, झगडा पर्दा लगेर त्यसको कोठामा लुकाई, अनि त्यसपछि मैले त्यसलाई नआइज भनेको हो। काम गर्ने त्यही त हो नि, तिमीहरूले को टिकेको देख्यौ त? अनि अर्काका छोराछोरी, आफ्नै सन्तान, के अरे, छोराछोरी त सँगै एकै ठाउँमा जिन्दगीभरि भइँदैन भने अरूको त तिमीहरू के कुरा गर्छौ त? अनि ती बिचमा पालेका ती बच्चा बच्चीको त के कुरा गर्नु? उनीहरू सानो हुन्जरी 5-6 वर्ष टिके, बैस चढ्यो गए होइन, बैस लाग्यो हिँडे। त्यो कुरा नगर। काम गर्ने भनेर मैले कहिले पनि राखेको छैन मान्छे। को राखेको छु भन्न पाएँ भन्दैमा मान्छेलाई प्याच्च पुच्च भन्ने बानी चाहिँ नगर हेर होइन। तिमीहरूको पनि दिन आउला नआउला भन्न सकिँदैन, बुझ्यौ नि? त्यही भएर त्यो हो। अनि र यसो भन्दै आजको भ्लग चाहिँ सुरु गरौँ साथीहरू है। यो बनाउनु छ, यो खुत्रुके कस्तो राम्रो थियो, कोदो कि के बिर्सेर अनि छोरीले यहाँ पैसा हालेछिन्, 1-2 रुपियाँ भए पनि हालेकी रहेछिन्। आज चाहिँ झन्न छोरी स्कुल गएर मेरो एकदमै फुर्सद छ। मलाई दुःख दिनेहरू सबैलाई धन्यवाद, मलाई नराम्रो भन्नेहरू सबैलाई मनदेखि नै धन्यवाद। एकदमै धेरै नराम्रो भन्नुहोला, एकदमै जति सक्छ नराम्रै भन्नुहोला। म आइन्दा केही भन्न चाहन्न, किनभने मैले आजसम्म मेरो घरमा काम गर्ने राखेकै छैन, कोही टिक्दैन। के भने होला अब टिक्नको लागि त कोही 6 महिनालाई म काम गर्ने राखेँ नि, कोही 6 महिनालाई भनेर राखे होला, कोही 1 वर्षलाई, कोही 3 वर्षलाई भनेर राखे होला, त्यसरी राखे होला, कोहीको अपर्झट काम परेर जानुपर्ने हुन्छ होला। मैले भने त आफ्नै बाउ आमा सन्तान त सधैँ सधैँ सँगै भइँदैन भने झन् काम गर्ने मान्छे चाहिँ समातेर सधैँ सधैँ सँगै राख्न सकिन्छ त? अनि रह्यो तिमीहरूले अर्को के अरे, यसको घरमा काम गर्नु भने बेइज्जत हुन्छ, यसको घरमा काम नराम्रो गरेपछि बेइज्जत हुन्छ त नि। आए गर्नु पऱ्यो नि, नराम्रो गरेपछि। राम्रो गऱ्यो भने तारिफ पनि गरिया छ, गरिया छैन त? राम्रो गर्नेहरूको त तारिफ पनि गरिया छु त। तारिफ गरिया चाहिँ हेर्दैनौ, अरू केही होइन त, जेलस हो, जेलस। अर्काको जेलस गर्नु भनेको तिमीहरू डिप्रेसन पुग्नु हो होइन, त्यो स्याडनेस निम्ताउनु हो। त्यही भएर तिमीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अर्काको जेलस होइन, तिमीहरू के अरे केही गर, के काम गर, उँगो लाग्ने विचार, उँगो लाग्ने सोच बनाऊ भनेर भन्न चाहन्छु तिमीहरूलाई मैले। र छोरी छैनन् है, त्यही मौकामा मेरो घरको काम सिद्धाउनु पर्ने हुन्छ सबै काम। अहिले कोही पनि छैन होइन। र तिमीहरू जस्तो म होइन, तिमीहरू जस्तो तिमीहरू यो भन्नेहरू चाहिँ कस्तो हो भने एक छाक तिमीहरूको घरमा कोही आयो भने एक छाक खाना दिन पनि ऊ गर्ने खाले मान्छेहरू हो क्या तिमीहरू। मेरोमा चोरै आउँछ सबैजना, चोर फटा नै आउँछ। त्यही भएर त मैले अहिलेसम्म काम गर्नु नराखेको सब त्यही दे। हेर्नु त, 300को तिनवटा ऊ लिएर आएको थिएँ एभोकाडो। एभोकाडो यस्तै काम नकाजको कुहिएको, तर मलाई पसले जहिले ल्याउने तरकारी पसल हो, त्यही भएर मैले भनेको थिएँ मलाई केही दिनुपर्छ नि फेरि तपाईँको एभोकाडो सबै कुहिएको भनेको, अनि हस् भन्नुभयो। 280को तिनवटा आएको थियो, यत्रो यत्रो सबै कुहिएको। अनि हेर्नु न, मनिष आउँदाखेरि अचार राख्ने भनेर काँक्रो लिएर आएँ। मेरो काँक्रोको बेहाल बिजोग भयो, किनभने अब एक्लै म यताउता गर्दा भ्याइनँ। अनि एकजना दिदीले, अञ्जना दिदी भनौँ न, अञ्जना दिदीले के भन्नुभयो भने मेघा अहिले नहाल, दसैँको लागि भने ठ्याक्क दसैँ आउने टाइममा हाल भनेर भन्नुभयो। ल दसैँ आउने टाइममा हालौँला भनेर राखेको त काँक्रा त झन् खम्राङ खुम्रुङै कुहियो। कसरी कुहियो भनेर म तपाईँलाई देखाउँछु है यहाँनिर। ल हेर्नु है, यो बिउको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो। यसरी फङ्ग्रङ कुङ्ग्रुङ सबै कुहियो। अब के गर्नु है यसलाई, यो कुहिने थिएन के, कक्रोचले हेर्नु न यहाँबाट खायो छेउछेउबाट अनि कुहियो। बिउको लागि चाहिँ यो एकदमै राम्रो हुन्थ्यो है। अब आफ्नो बारी छैन, कहाँ लगाएर ऊ त्यहाँ बारीमा फालिदिनु पर्ला। फेरि खेती किसानी यतातिर धेरै हुन्छ, फेरि छप पर्नु होला खेती किसानी भुरभुर उम्रेको देखेर ओहो मेरो त यसपालि त के भएछ भनेर है। आम्मामा हेर्नु त यस्तो राम्रो काँक्रा सबै। यो बिउ यति मजाको बिउ हुन्छ नि, यो यति मजाको बिउ हुन्छ, यो छिप्पेको हो नि त, हेर्नु त बिग्रेर के गर्नु। अब पछि हाल न त भन्नुभयो कि दसैँको लागि, ल ठिक छ नि त भनेर भने लास्टमा त के को। मेरो यो दुधको बोतलहरू चाहिँ जहिले जहिले आज बेलुका लगेर चाहिँ बाजेलाई तल राखिदिनु पर्नेछ। तर घरको काम देखिँदैन, तर काम चाहिँ अचम्मै हुन्छ है साथीहरू। कसम म छोरी गएदेखि घरको काम गरेको गरे गरेको गरे सिद्धिँदै सिद्धिँदैन। भन्दा नि काँक्रा बिग्रेर चाहिँ कस्तो टेन्सन भएन, मेरो 400 रुपियाँ त्यत्तिकै गएन यस्तो महँगीमा साथीहरू है। घरको काम सकिएको के थियो, 3 बजिसकेछ। 3 बजेपछि के हुन्छ सबैजनालाई तपाईँहरूलाई थाहा छ, मेरो मायुलाई लिन जाने बेला हुन्छ, मेरो मोटुलाई, मेरो छोरीलाई होइन। सो बल्ल दाँत मोलेन भन्नुहुन्छ र दाँतै यस्तै हो। र अर्को कुरा म भन्न चाहन्छु, दाँत चाहिँ म चाहिँ नुन र बेसारले मात्रै मोल्छु क्या आजकल, किनभने एउटा डक्टरको त्यो हेरेको थिएँ क्या मैले, के हेरेको थिएँ भन्दा भन है तयार नै गरौँ न डक्टरको। अनि मेरो छोरीको यो देखि फेभरेट हुन्छ, अनि डक्टरको त्यो हेरेको थिएँ इन्टरभ्यू, अनि त्यो चाहिँ नुन र बेसारले मोल्नु रे, त्यही भएर म नुन बेसारले मोल्छु दाँत। मेरो दाँत पहेँलो भन्ने होइन है साथीहरू, तपाईँकै दाँत पहेँलो। र म चाहिँ अब हिँडेँ छोरी लिनलाई, हतार भयो हिँडेँ। त्यहाँबाट मलाई प्रहरी चौकी जानु छ, छोरी लिएर कसरी जानु, छोरीलाई त्यहाँ बिन्तालाई छोडेर, बिन्ता भन्ने बहिनी छ एउटा, त्यहाँ छोडेर अनि म चाहिँ चौकी जानु पर्यो एकचोटि है। है त गाइस, जाऊँ त गाइस। साथीहरू है, मैले चाहिँ भने तपाईँलाई भन्दै पनि आएको थिएँ होला, कोही चाहिँ यो दसैँमा चाहिँ सर र गाडी किनेर गाडीमा चाहिँ चढेर हिँडौँ भन्ने हुनुहुन्छ भने चाहिँ यो गाडी छ है, यो नम्बर प्लेट पनि देखाइदिएँ। अनि यसको डिटेल चाहिँ म भोलि दिनेछु, आज एकदमै हतार भयो है। कतिले सर र गाडी देखाउनु न पनि भन्नुभएको थियो वाट्सएपतिर उतिर, गाडी चाहिँ यही हो है। सो प्लिज कन्ट्याक्ट गर्नु होला। अरू केही डिफेक्ट केही पनि छैन, एटलिस्ट चलाउने मान्छे मात्रै नभएर चाहिँ मैले बेच्न लागेको हो। चलाउन आउने भए त मै पनि चलाउँथेँ, अब मैले चलाउने सिक्ने, कहिले सिकेर कहिले चलाउने राखे राखे भयो भनेर हो। सो कन्ट्याक्ट गर्नु होला है गाइज। ल साथीहरू, म चाहिँ यहाँ आएँ खाजा खानालाई, छोरी बोकेर लिएर आएको छु। छोरी र म सँगै आयौँ। छोरीलाई चाहिँ आची लागेर आची गर्न गएकी छिन्, मम्मी चाहिँ यहाँनिर खाजा पाक्दैछ भित्र।
एकदम मिठो चाउचाउ बनाउँछ नि बिन्ताले यहाँनिर। बिन्ता भने चाहिँ यही नानी हो यी है, शेर्पा जस्तो लाग्छ है बिन्ता, तामाङ है।
म राई नि हो, म राई।
उमालेर चाउमिन राई हो, मलाई कस्तो शेर्पा जस्तो लाग्छ बिन्ता चाहिँ। सो त्यही हो गाइजहरू, यी बेलुकाको सेकुवाको लागि यहाँनिर दाउरा साउरा सब चिरी च्याट्ट पारेर राखिसकेछन्। सुकाएको हो चिरेर। ए अनि त्यसपछि यतातिर चाहिँ सेकुवा पोल्ने चुलो सर सफाइ पारेर चिटिक्क पारेर राखेका छन् यहाँनिर है। अब हामी चाहिँ के गर्ने भन्दाखेरि खाजा खाने, बिन्ताले बनाएको मिठो चाउचाउ यस्तो मिठो बनाउँछ। अस्ति भाइले बनाएर खुवाएको थियो, आज बिन्ताले बनाउने अरे। छोरी, छोरी, छोरी चाहिँ स्कुलबाट आएर ललिपप, मोमो अनि चिसो खाँदैछ। खोइ तिम्रो चिसो? Where is your चिसो बेबी? लिएर आइसो त गएर। उसको चिसो उयो मोमो ल्याइदियो, उसलाई मोमो खान मन लाग्यो अरे, अचार त के खान्थ्यो, मोमो खान। लिएर आइसो ल, चिसो लिएर आइसो त। वाउ चिसो, ल राख ल, आऊ खाना आऊ, मम्मी खुवाइदिन्छु। सिँगान आइसक्यो नाकबाट, चिसो नखाइ नहुने। फुच्चीलाई, फुच्ची हो तिमी? तिमी फुच्ची हो? बसेर खाऊ ल, बसेर छिटो। मेरो बेबीको फेभरेट खाजा खाँदैछ। मम्मी खाने? बस न, बसेर खानुपर्छ क्या, बगर त, बगर बगरेर खानुपर्छ। उसको फेभरेट हो मोमो। पहिला पहिला पिज्जा पनि खान्थ्यो, अहिले चाहिँ पिज्जा खाँदैन, मोमो चाहिँ खान्छ उसले फेभरेट। कान्छो भाइ आयो फेरि लुस्रुक्क परेर उताबाट, यहाँ भिडियो खिच्दै थिएँ, यस्तो आयो अनि यस्तो लुक्यो फेरि, गर्लफ्रेन्डले देख्छन् भनेर। गर्लफ्रेन्ड धेरै छन् के कान्छो भाइको।
गर्लफ्रेन्ड धेरै छ यसको।
दादा आयो होइन, दादा I love you भन लौ माइसा।
म खाने कि तिमी खाने?
खै खाने जस्तो छ, खा खाने भयो एउटा, खान चाख्ने भयो, मिठै हुँदो रहेछ। त्योहरू भ्लग्स बनाउँदा बनाउँदै चाहिँ मलाई चाहिँ एउटा खबर आयो अथवा एउटा इन्फर्मेसन आयो होइन। मैले हिजो चाहिँ काममा मान्छे चाहिएको छ, काम गर्ने व्यक्ति चाहिएको छ भनेर चाहिँ मैले युट्युबमा हालेको थिएँ होइन। त्यो युट्युबमा हाल्ने क्रममा चाहिँ यहाँ स्क्याम भएछ अथवा मान्छेले चाहिँ स्क्यामिङहरू गर्न खोजेछन्, नराम्रो चाहिँ कस्तो हल्ला आयो है एरोप्लेनको। के भनेर स्क्याम गर्न खोजेछन् भने चाहिँ म दिदीकोमा काम लगाइदिन्छु, तिम्रो नागरिकता ल्याऊ, 1500हरू फर्म भर्नुपर्छ भनेर चाहिँ यसरी स्क्याम गरेछन् है। तपाईँलाई म यो म्यासेज पनि देखाउन चाहन्छु। मलाई एकजना बहिनीले भन्नुभएको, पठाउनु भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने, दिदी मलाई त यस्तो गर्यो गर्यो, मैले तपाईँको राम्रो सोचेर सेन्ड गरेँ, अब यस्तै चाहिँ म जस्तै कति धेरैलाई चाहिँ गरेको होला त यस्तो, एकचोटि प्लिज यो चाहिँ खबर गरिदिनु, एकचोटि तपाईँको आजको भ्लग्समा खबर गरिदिनु होला, किनभने उसले मलाई गर्यो, म जस्तै कतिलाई यसरी मेसेज गरेको होला भनेर चाहिँ उसले मलाई मेसेज गरेको छ है। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। फेरि मैले अब मलाई नै यस्तो किन पर्छ भन्नु होला, मैले झुट बोल्यो भन्नु होला होइन, किनभने मेरो राम्रो चाहने मात्रै सबैजना हुनुहुन्न होइन, त्यो हिसाबले पनि पख्नु है, खुल्दैछ।
मान्छेहरूले हजुरको नाम लिएर है, उनीहरूले अब के अरे नागरिकता चाहिन्छ, फोटो चाहिन्छ, यहाँ चाहिन्छ, त्यहाँ चाहिन्छ, 1500 रुपियाँ तिर्न पर्छ भनेर मलाई त भन्यो। अब म जति कति मान्छेलाई भने होला, कति मान्छे सोझो छन् होला के, मैले त्यो दिमागमा आएर अनि मैले चाहिँ स्क्यामरै हो भनेर मैले बुझिसकेँ, यिनीहरू त फेकै हो भन्ने मैले लागेर नै हजुरलाई मैले वाट्सएपमा नि गरेँ म्यासेज, अनि यता उसमा अहिले यहाँ फेसबुकमा नि भनेँ क्या, मलाई चाहिँ यो फेक हो, यो चाहिँ रोक्नुपर्छ हजुरले चाहिँ कि भिडियो बनाउनुपर्छ, यो चाहिँ अलर्ट म्यासेज गर्नुपर्छ हजुरले।
उहाँ बहिनीले चाहिँ मलाई यस्तो भनेर म्यासेज गर्नुभयो, दिदी अलर्ट गर्नु पर्यो, किनभने यो भनेको त म पनि फस्ने कुरा हो नि त, भोलि मैले त गरेको छैन होइन, अब मलाई पनि नाम मुसिने कुरा आउनु होला, झम्टेर सबै एकचोटि यो त बदनाम गर्न खोजेको हो नि त पुरै हिसाबले जस्तो मलाई लाग्यो है। अनि अर्को चाहिँ के पठाउनु
मलाई विश्वासै लागेन कि, किनकि हजुरले भिडियोमा भन्नुभएको थियो नि त, नम्बर पनि दिनुभएको थियो, अनि मलाई यो स्क्यामर जस्तो लागेर अनि मैले छिटो छिटो हजुरलाई यो सबै पठाएको के।
ओके, यो भनेको छ। अनि यहाँ म्यासेजहरू पनि यसरी पठाउने रहेछ है कि यस्तो भनेर है। उसले चाहिँ यसरी भनेको थियो, दिदी फेक आइडी बनाएर तपाईँको यस्तो भइरहेछ भनेर। Thank you है, तपाईँले मलाई इन्फर्म गरिदिनु भयो त्यसको लागि पनि। अनि यस्तो भनेर माग्दो रहेछ, देख्नुभयो कि नै स्क्रिनमा है, अलिक ब्राइटनेस बढायो। यस्तो भनेर चाहिँ माग्दो रहेछ एउटा मेसेज। यो पज गरेर हेर्नु होला है। यस्तो म्यासेज हुने रहेछ। उसले नि दोहोरो म्यासेज पठाएछ यताबाट है। म पढ्न होइन, सरसर्ती राखिदिन्छु ल। पढ्यो भने धेरै लेन्दी हुन्छ भिडियो, झ्याउ पनि हुन्छ। तपाईँहरू आफै पज गरेर पढ्नु होला न है। उसले चाहिँ के भन्दो रहेछ भने नागरिकता ल्याऊ, ए बाबु बिस्तारै बोल न सानो एकछिन, अनि नागरिकता ल्याऊ अनि 1500 पैसा ल्याऊ अनि म चाहिँ काम लगाइदिन्छु भन्दो रहेछ क्या। नागरिकता र 1500 पैसा फर्म भर्नुपर्छ भन्ने हिसाबले पैसा माग्दो रहेछ उसले चाहिँ है। यति चाहिँ मलाई थाहा छ। म अनि ए यो चाहिँ ऊ नानीले पठाएको है मलाई, यस्तो यस्तो हुँदैछ भनेर। त्यही भएर प्लिज अब मलाई नै यस्तो किन पर्छ भनेर थाहा पाउनुभयो होला होइन। जो अगाडि बढ्छु, काम गर्छु होइन, अनि त्यसपछि आफूलाई लाइक अगाडि बढाउँछु भनेर जसले सोच्छ त्यसकै जीवनमा यो कुराहरू हुने हो। अब यसले पनि मलाई अलिकति हार्म गर्यो, किनभने मैले चाहिँ अब कस्तो आत्तिएर अनि नानीलाई के भएको, यो मेरो नागरिकता पनि मागेको हो अथवा मेरो नागरिकता देखाउँछु केही भनेको हो भनेर अब कतै मेरो नागरिकता पो कसैले मिसयुज गरिरहेछ कि भन्ने हिसाबले नि डर लाग्यो मलाई होइन। तपाईँहरू पनि एकदम केयरफुल हुनु होला है। मैले चाहिँ जहिले जे कुरा नि ल्याउँछु मेसेज दिने कुरा नै ल्याउँछु जस्तो मलाई फिल हुन्छ। अब तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन होइन। अनि त्यही भएर म चाहिँ के भन्नुपर्छ भने प्लिज बी केयरफुल हुनु होला है यस्तो व्यक्तिहरूदेखि। र प्लिज मलाई चाहिँ इन्फर्म गरिदिएकोमा उहाँ बहिनीलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद है। अब मैले एउटा काम गर्ने खोजेको, ल हेर्नु त यत्रो स्क्याम गरिदिएर यत्रो कमाउनेतिर लागेर अर्कालाई मलाई डुबाउनेतिर मेरो नाम बदनाम गर्नेतिर लागेको। यसरी मेरो नाम पनि बदनाम हुन्छ नि त भोलिको दिनमा। नखाएको विष त नलाग्ला, सफाइहरू पाइएला होइन, तर एक हिसाबले के हुन्छ भने दाग लाग्छ कि यसले त यस्तो गरेकी रहेछ, पैसा कमाउनलाई फर्म भर्ने भनेर लाग्छ। एक त म जे हो त्यो भनिदिने मान्छे होइन, त्यही माथि मलाई चाहिँ मेरो चाहिँ बदनाम गर्न खोजेको खास गरी जस्तो चाहिँ मलाई लाग्यो होइन। बिन्ता सानसोरले बोल्न एकछिन। अनि के अरे मलाई चाहिँ खास गरी चाहिँ मेरो चाहिँ बदनाम गर्न लागेको हो जस्तो चाहिँ मलाई लाग्यो होइन। मैले कुनै फर्म, कुनै अफिस फर्म भरेर मेरो घरमा काम गर्ने चाहिँ मैले राखेको छैन, फर्म पनि भर्न पर्दैन। मलाई चित्त बुझ्यो भने मैले राख्ने हो होइन। अब चित्त नबुझे त कसरी राख्नु होइन, चित्त बुझ्दो हुनु पर्यो। अनि चाहिँ त्यही हो, अब चित्त बुझ्दो पनि पाइएला। धेरैको फोन कल्सहरू आएको छ, धेरैले उ गर्नु भएको छ, त्यो मध्ये एउटा न एउटा त पाइहालेला होइन दसैँपछि। यति भन्दै आजको भिडियोबाट चाहिँ bye bye. Do not forget to subscribe my YouTube channel अनि अलर्ट हुनु होला है भनेर भन्न चाहन्छु, त्यही हो। So thank you, bye bye. Do not forget to subscribe. Subscribe गरेर मेघा दिदीलाई सपोर्ट गरिदिनु है।